भक्तपुर नगरपालिकाको आयोजनामा भएको अन्तर्विद्यालय खेलकुद प्रतियोगिताको यस समापन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालज्यू, प्रदेश सभा सदस्यज्यू, जनप्रतिनिधि साथीहरू, शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दछु। भक्तपुर नगरपालिकाको आयोजनामा कार्तिक 11 गतेदेखि 17 गतेसम्म भएको यस अन्तर्विद्यालय खेलकुद प्रतियोगिता सफल पार्नको निम्ति सहयोगी विद्यालयहरू, विद्यार्थीहरू, शिक्षक शिक्षिकाहरू तथा विभिन्न सहभागी सहयोगी सम्पूर्ण मित्रहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र साथसाथै खेलहरूमा विजयी हुनुभएका सम्पूर्ण विद्यालयहरू र विद्यार्थी खेलाडी विद्यार्थीहरूलाई नगरपालिकाको तर्फबाट बधाई एवं शुभकामना दिन चाहन्छु। निर्वाचनको बेलामा भक्तपुर नगरपालिकामा हामीले जनताको बिचमा भनेका थियौँ, खेलकुद प्रशिक्षणलाई हामीले निरन्तरता दिनेछौँ। प्रत्येक वर्ष हामीले अन्तर्नगर खेलकुद प्रतियोगिता सञ्चालन गर्दै जानेछौँ र साथसाथै खेलकुद भवन र मैदानको निम्ति हामीले प्रयास गर्नेछौँ। त्यही प्रतिबद्धता बमोजिम हामी निर्वाचित भएदेखि अहिलेसम्म निरन्तर काम गर्दै आइरहेका छौँ र निर्वाचन घोषणापत्रलाई हामीले मार्गदर्शनको रूपमा लिएर काम गर्दैछौँ। भक्तपुर नगरपालिकाभित्र 92वटा विद्यालयहरू छन्, जसमा आज हामीलाई धेरै खुसी लागेको छ। आज 70वटा विद्यालयहरूको सहभागिता रहेको हामीले पाएका छौँ र विद्यालयमा पढ्ने हरेक विद्यार्थी आफ्नो शारीरिक र मानसिक विकासको निम्ति प्रयत्नरत हुन आवश्यक छ। र भक्तपुर नगरपालिकाले चाहे सरकारी विद्यालयमा पढेका होस् अथवा संस्थागत विद्यालयमा पढेका सम्पूर्णलाई समान दृष्टिले हेर्छ र त्यही हिसाबले भक्तपुर नगरपालिकाले हेर्दै आएको छ। आजका विद्यार्थीहरू नै वास्तवमा भोलिका हाम्रा भविष्य हुन्। त्यसकारण देशको भविष्य उज्जवल बनाउन हामीले आजका विद्यार्थीहरूलाई नै अनुशासित र स्वस्थ बनाउनको निम्ति कोसिस गरिरहेका छौँ। भावी समाज सभ्य र सुसंस्कृत बनाउने भक्तपुर नगरपालिकाको उद्देश्य हो र नगरपालिकाले खेलकुद गतिविधिलाई केही उद्देश्य अनुरूप सञ्चालन गर्दै आइरहेको छ। खेलकुद गतिविधि प्रतियोगिताहरूले खेलप्रति प्रतिबद्ध, समाजप्रति जिम्मेवार नागरिक तयार गर्नको निम्ति मद्दत पुग्ने हाम्रो विश्वास छ। समाजमा धेरै इमान्दार मानिसहरू हुँदाहुँदै पनि केही खराब मानिसहरूले प्रयोग गरे जस्तै धेरै खेलाडीहरू अनुशासित र इमान्दार हुँदाहुँदै पनि खराब आचरण भएका केही खेलाडीहरूले सिङ्गो खेल जगतलाई नै बदनाम गरिरहेको पनि हामीले पाएका छौँ। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने केही खेलाडीहरू विदेश पलायन हुने, आर्थिक अनियमिततामा फस्ने र राम्रोभन्दा आफ्नो मान्छेलाई छनौट गर्ने गलत कार्यशैलीले गर्दा आज खेलकुद जगत नै बदनाम भइरहेको हामीले पाएका छौँ। यसबारे हाम्रा शिक्षक शिक्षिकाहरू र आफ्नो क्षेत्रमा कार्यरत खेलाडी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सचेत हुनुपर्छ भन्ने हामीलाई लाग्छ। राज्यले उचित व्यवस्था गर्न नसक्दा कतिपय राम्रा राम्रा खेलाडीहरू जीवनको अन्तिम क्षणमा आएर दुःख कष्ट भोगिरहेको हामीले पाएका छौँ। देशको राजनीतिक व्यवस्था राम्रो नभएसम्म यस्ता खालका समस्याहरू भइरहन्छन्। यसबारे हामीले जानकारी लिनै पर्छ र नयाँ नयाँ खेलाडीहरूले खेलकुद र शिक्षालाई सँगसँगै लान कोसिस गर्नुपर्छ। खेलकुद र शिक्षा सँगसँगै लान सक्ने खेलाडीहरू दुईटै खुट्टाले अगाडि हिँडेर अगाडि बढेको मानिस जस्तै समाजमा अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ। भक्तपुर नगरपालिकाले नगरको चौतर्फी विकासको निम्ति शिक्षा, स्वास्थ्य, सरसफाइ, विकास निर्माण, सम्पदा संरक्षण लगायत थुप्रै थुप्रै कार्यहरू गर्दै आएको छ। हरेक काम पारदर्शी ढङ्गले गर्दै आएको छ। नगरपालिकाले गर्ने हरेक काममा नगरवासीहरूको सहयोग र सहभागी सहभागिताले हामीलाई उत्साहित गरिरहेको छ। भक्तपुर नगरलाई सांस्कृतिक नगरको रूपमा विकास गर्ने, ज्ञान विज्ञानको केन्द्रको रूपमा अगाडि बढाउने र पर्यटकीय गन्तव्य स्थल बनाउने उद्देश्यले नगरपालिकाका जनप्रतिनिधिहरू क्रियाशील छन्। हरेक विषयमा सम्बन्धित विज्ञहरू र सरोकारवालाहरूसँग बैठक राख्ने, छलफल गर्ने र प्राप्त सुझावहरू अनुसार अगाडि बढ्ने नीति नगरपालिकाले लिएको छ। अन्त्यमा यहाँहरू सबैलाई हामी जानकारी गराउन चाहन्छौँ, नेपाल मजदुर किसान पार्टीको घोषणापत्रमा हरेक वर्ष एउटा एउटा अन्तर्नगर खेलकुद प्रतियोगिता गर्ने भनेर हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यही प्रतिबद्धता अनुसार गएको वर्ष 2074 सालमा हामीले यस्तै अन्तर्विद्यालय खेलकुद प्रतियोगिताको दिन घोषणा गरेका थियौँ। हामीले 2074 सालमा अन्तर्नगर भलिबल प्रतियोगिता गर्छौँ। वास्तवमा हामीले त्यो गरेर सम्पन्न गरिसकेका छौँ। देशका 21वटा नगरपालिकाले भाग लिएको त्यो अन्तर्नगर भलिबल प्रतियोगिता भव्यताका साथ सम्पन्न भयो र आज 75 सालमा हामी आउँदैछौँ। आजको दिन अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा पनि हामीले लिएका छौँ। त्यसकारण यो 74 सालको अहिलेको यो वर्ष पनि हामी एउटा खेल जरुर पनि प्रतियोगिता गर्छौँ। त्यस सन्दर्भमा हामीले यहाँका खेलाडी साथीहरूसँग, खेलकुद विज्ञ साथीहरूसँग छलफल गऱ्यौँ र छलफलले एउटा निष्कर्ष दिएको छ, त्यो यहाँहरू समक्ष हामी राख्न चाहन्छौँ। यो वर्ष 2075 सालमा अन्तर्नगर कराटे खेलको प्रतियोगिता हुनेछ। यो प्रतियोगितामा पनि यहाँका खेलाडी, राम्रा राम्रा खेलाडीहरू सहभागी हुनेछन् र देशका विभिन्न नगरपालिकाबाट सहभागी हुनेछन्। हामीलाई विश्वास छ, त्यो कराटे खेल प्रतियोगिता पनि विगतको 75 सालको भलिबल प्रतियोगिता र त्योभन्दा पनि अझ राम्रो, सभ्य र भव्य तरिकाले हामी सम्पन्न गर्नेछौँ। त्यसको निम्ति यहाँहरूले जरुर पनि आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यति कुरा राख्दै म आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्छु। धन्यवाद।